कैलालीको चौकीडाँडा–फलटुडे सडक तेस्रो पटक थप गरिएको समय भित्रमा समेत निर्माण पूरा हुनेमा आशंका रहेको छ। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार कार्यालय मार्फत ठेक्का सम्झौता गरिएको सडकको 5 वर्षसम्म काम पूरा भएको छैन। 2077 साउनमा सडक निर्माणका लागि ठेक्कामा भएको थियो। तेस्रो पटक थप गरिएको समय आगामी असार 20 गते सकिँदैछ, तर सडक निर्माणको 60% काम मात्र भएको छ।
अब यो आयोजना कृष्ण मन्दिरदेखि गोदावरी 12 बान्द्रेखाल जोड्ने सडक चाहिँ गोदावरी 10, 11 र 12 मा अवस्थित सडक हो। सडक दुईटा प्याकेजमा हामीले ठेक्का गरेका थियौँ। सुरुको प्याकेज चाहिँ एडभेन्चर थेकिम सनलाइट जेबीसँग 77 4 महिना 18 गते सम्झौता भएको थियो र तेस्रो पटकको म्याद थप पश्चात अब सम्पन्न गर्नुपर्ने मिति चाहिँ नजिकै छ, 2083 3 20 सम्म सम्पन्न गर्नुपर्ने छ। हालसम्मको प्रगति हेर्दाखेरि करिब 60% जति भौतिक प्रगति हासिल भएको देखिन्छ भने करिब 48% जति वित्तीय प्रगति हासिल भएको देखिन्छ। अनि अस्ति हामीले मङ्सिर 2 गते मात्रै कन्ट्र्याक्ट म्यानेजमेन्ट मिटिङ बसी कन्ट्र्याक्टरलाई चाहिँ चैत्र मसान्तभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी कार्यालयलाई चाहिँ आयोजना हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो द्विपक्षीय मिटिङ बसेको थियो।
कैलालीको चौकीडाँडा–फलटुडे सडक निर्माणमा निर्माण कम्पनीहरूले बेवास्ता गर्दै आएका छन्। टेढी निर्माण सेवाले 2700 मिटरमा 2 किलोमिटरसम्म बस सेवा निर्माणको काम पूरा गरेको छ भने 1700 मिटरसम्म बेस निर्माणको काम सकेको छ, तर थप गरिएको समयमा काम पूरा हुनेमा आशंका रहेको छ।
सो बमोजिम निर्माण कार्य चाहिँ निर्माण व्यवसायीले अहिले चाहिँ चालु अवस्थामा राखेको छ र हालसम्मको स्थिति हेर्दा 700 मिटर जति फर्स्ट कोट यो डिपिएसडी रोड हो र 700 मिटर जति फर्स्ट कोट सम्पन्न भएको छ, स्ट्रक्चरहरूको काम सम्पन्न भएको छ र बेस चाहिँ 2 किलोमिटर र 200 मिटर जति सब बेस सम्पन्न गर्न बाँकी छ र बेस चाहिँ 2 किलोमिटर सम्पन्न भएको स्थिति हो पहिलो प्याकेजमा भने। दोस्रो प्याकेज चाहिँ करिब 2700 मिटर जति डिबिएसटी कालोपत्रे गर्ने भनेर त्यस पछाडिको सब्सिक्वेन्ट पार्टमा चाहिँ टेडी निर्माण सेवासँग 79 साल चैत्र 17 गते चाहिँ सम्झौता भएको थियो कार्यालयको भने अहिले एकपटकको म्याद थप पश्चात चाहिँ कार्यालय सम्पन्न गर्नुपर्ने मिति चाहिँ 82 यही पुसको 30 गतेसम्म चाहिँ म्याद छ। अब कन्ट्र्याक्टरले अहिलेसम्म करिब 48% चाहिँ वित्तीय प्रगति र करिब 55% चाहिँ भौतिक प्रगति सम्पन्न गरेको छ। यद्यपि अब यो एकदम ढिलासुस्ती तरिकाले काम भइरहेको व्यापक जनगुनासोका बीच त्यहाँको जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि, स्थानीय जनसमुदाय सबैको चाहिँ त्यसमा निगरानी पश्चात चाहिँ अब कार्यालयले पटक पटकको ताकेता गरे पश्चात।
काममा तीव्रता दिन गोदावरी नगरपालिका प्रमुख वीरेन्द्र भट्टसहितका जनप्रतिनिधि, स्थानीय नागरिक, जिल्ला प्रशासन, पूर्वाधार कार्यालयको पटक पटक खबरदारी गर्दा समेत काम अघि बढेको छैन।